यत्रो ठुल्ठुलो भइसकेछ, अब त खाने।
पहिला छाडेको मकै भएर खाने।
अब हाम्रो ठाउँ असाध्यै रमाइलो। गर्मी भयो भने यसरी छाता ओढेर हिँड्ने। Guys, welcome to my mini vlog. मेरो भ्लगमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। आज चाहिँ धेरै दिन पछाडि हाम्रो यो मकैबारी धेरै नै अल्गो भएको भएर चाहिँ यो देखाउनलाई मैले भ्लग बनाएँ है। होइन, मकै त ऊ भइसकेछ त, यत्रो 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 ठुल्ठुलो भइसकेछ, अब त खाने।
पहिला छाडेको मकै भएर खाने।
अब आफ्नो त छैन, भए पनि रोप्न जाँगर छैन, त्यही त हो नि।
त्यो अटो उता फर्काएको जस्तो छ नि यहाँ।
अनि त्यो अटो जहिले त्यसरी नै बस्ने हो। अनि त्यस पछाडि अब हामी चाहिँ आज कहाँ जाँदैछौँ त भन्दाखेरि चाहिँ अब के भन्नु है, हामी यस्तो घाम घाममा हामी चाहिँ बजार जाँदैछौँ होइन। बजार भन्नाले यो पनि बजारै हो, तैपनि हामीलाई खानेकुराहरू चाहिएको भएर चाहिँ हामी जाँदैछौँ। म र बिजु यतातिर अर्को छाता ओढ्दै हुनुहुन्छ, अनि म चाहिँ मेरै सुरमा हिँड्दैछु। ल, योभन्दा धेरै लामो बनाउनु हुँदैन। अब चाहिँ म चाहिँ बजार पुगेर देखाउने छु। किन र घामले पोल्यो भयो, कस्तो रमाइलो भइरहेछ मलाई भ्लग बनाउँदै हिँड्नलाई यस्तो।
घाममा हिँडेर पट्ट बोलाइन्छ।
ल, अब चाहिँ अहिले बर्खा मासमा त जताततै अब हरियाली हुन्छ नि त है। यता मकैहरू यसो खाने बेला भइसक्यो। अनि दिदी, तर यसपालि मकै बेसी राम्रो भएको है। अनि त्यसपछि किरा
किरा लागेन कि अगाडि मकै छ, पछाडि चाहिँ भर्खर सानो वाला हाम्रो चाहिँ पछाडि पऱ्यो कि पछाडि
ए अन्त हेर्नु न, मकै चाहिँ अहिले चाहिँ यसपालि धेरै राम्रो भएको छ कि। यतातिर हरियाली छ। अनि जाडो के अरे यो बर्खा मासमा चाहिँ फुलको चाहिँ यति सुविधा छ, यति सुविधा छ होइन, दुबोको फुलको कमी हुँदैन जताततै है।
चाहिँ पछि पनि पानी आफै गिज्यो। यो झोडतिर कस्तो मकै रहेछ क्या।
अनि त्यस पछाडि जाडो महिनामा चाहिँ दुबो र फुलको अलिक कमी नै हुन्छ, गर्मी महिनामा चाहिँ भन्नै पर्दैन। ल, हेर्न सक्नुहुन्छ गाइस तपाईँहरूले, जताततै हरियाली छ। यतातिर हरियाली छ, यतातिर पिच रोड छ, रमाइलो छ हाम्रो ठाउँ, असाध्यै रमाइलो। गर्मी भयो भने यसरी छाता ओढेर हिँड्ने। अनि हामी यताउति जाँदाखेरि सुविधाको लागि अटो छ, हामीलाई ट्याक्सी नै चाहिँदैन ल, अटो भए पनि हुन्छ। अनि ट्याक्सीले भन्दाखेरि अलिकति अटोले सस्तो लिन्छ है। ल गाइस, एकदम गर्मी छ। मेरो भ्लगलाई चाहिँ म
आयो सोध्नु पऱ्यो नि।
एकछिनमा टुङ्ग्याउनु पर्ला। अब चाहिँ बजार गएर देखाउने छु। हस्।